नमस्ते, म हुँ दिनेश गेवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि म सेट नम्बर 66 सल्भ गर्न आएको छु र अरू दिनभन्दा अलिकति फरक हामी अपडेट पनि गराइ नै रहेका छौँ र आज पनि क्वेसनहरू त्यस्तै 28 नम्बरको थुत्की है, अब त्यही अनुसारको धेरै आएको छ, त्यसलाई टार्गेट गरेको छ। इपिएसले कहिले कुनै चित्रलाई पनि, चित्रहरू पनि अहिले बुककै छ धेरैजसो, अनि नर्मल हिजोको जस्तै त्यही मोडलमा आएको छ भने अब आज हामी यो सेट सल्भ गर्न गइरहेका छौँ र त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। एउटा क्रम मिलाउने हुन्छ, क्रम अनुसार मिलाउने कुरा पनि दिएको छ र हामी पनि त्यसलाई त्यस्तै मोडलमा यहाँहरूलाई अभ्यास गराउनेछौँ। अब हेर्नु, इरेस इबनसम फसे। अब हेर्नु, चा थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्दन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो भने है, मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। अब हेर्नु त, अब एक नम्बरमा भनेको छ हेर्नु त, यो टेका हो, हामीले झ्याक्रो जस्तो भनिन्छ नि, हामीले झ्याक्रो हालिन्छ, यो अलि व्यवस्थित तरिकाको यसरी गर्छ गर्दाखेरि कोरियामा है। मोफान भनेको बिउ उमार्ने बाक्सा हो है, बिउ उमार्ने बाक्सा। उल्थारीमाङ भनेको जाली, बाउन्ड्री गर्ने जाली। छिजुदे भनेको टेका अथवा थाक्रो, झ्याक्रो, लेख्दाखेरि थाक्रो भनेर लेखिन्छ है, छङ्दाबुन साम्बन हो। युङमो साङ्जा भनेको है, युङमो साङ्जा भनेको चाहिँ यो छ भुजे बाक्सा हो, छवटा पाटा भएको बाक्सा। इबन सम्फोसे हो। दुई नम्बरमा हेर्नु, ख्वाने है पाइपमा क्युनेरी सेङ्गीको इसुम्निदा भनेको क्र्याक देखा परिरहेको छ भन्यो है। यो क्र्याक भन्दा नि यो नुसु हो, मुरे नुसुगा फाल्सेङ्गाको इसुम्निदा पानीमा लिकेज देखा परिरहेको छ भनेको छ। यो मुरे नभनेर मुरे पनि भनिन्छ कोरियामा, अर्को फेरि के पनि भनिन्छ, ख्वाने भनेर पनि भन्न सक्छ है। पाइपमा लिकेज देखा परेको छ भनेर यसरी पनि भन्न सकिन्छ है। यो चाहिँ एन्सर के हो, दुई नम्बर। युहे मुलजिल है हानिकारक पदार्थ अथवा सामग्री युछुलागो इसुम्दा भनेको फैलिरहेको छ भन्यो है, यो पनि होइन। सानवासन मुलजिल युछुलागो इसुम्दा भनेको छ है। अब हेर्नु त, इनवासन भनेको प्रज्वलनशील, सानवासन भनेको अक्सिजनयुक्त पदार्थ फैलिएको छ भनेको है। 정답은 2번입니다। अब हामी ढिला नगरिकन जान्छौँ साम्बनमा। हेर्नु त, फिनखाने थुरोखाल खाली ठाउँभित्र जाने खाजाङ हालमाजुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भने चित्रमा देखाएको छ सिम्पलले हेर्नु त, यो के होला, यो मादे है, मादे भनेको के हो, बोरा। अब यो टाइपको दे हुँदैन, अरू होइन, यो चाहिँ के हुन्छ, मादे, यचवाला ए हुन्छ, ख्याल गर्नुहोला। अब हामी यसै गरी लाग्छौँ। हिजो यस्तोमा के आएको थियो भने यो चित्रमा हिजोकोमा के भन्ने आएको थियो अरे, फाङवा मुन भनेको आगो फैलिनबाट बस्ने बाकस भनेर आएको थियो है। यस्तै यस्तै बुकको आइरहेको छ, त्यति धेरै बाहिरी भन्दा पनि बुकलाई धेरै फोकस गर्नुहोला। र मेरो युट्युब च्यानलमा तपाईँहरूलाई पिडिएफ चाहिँ सरर तानेर राखिदिन्छु मैले, चित्रको मात्रै अबुईहरू, त्यो मैले भनेको धेरै दिन भयो, आज चाहिँ यहाँहरूलाई राखिदिनेछु। यसको एन्सर कति हुन्छ, साबन निदा। यसै गरी अब साएसो उबन्छम फोसे हो। अब हेर्नु, हिजो चाहिँ नआए तापनि यो कुनै आउन सक्ने सम्भावना हुन्छ है, त्यही भएर थाम खुरुलिलको मुरुमे थापा सिप्सियो दिएको हरफलाई पढेर सोधेकोमा जवाब दिनुहोस्। कतिपय साथीहरूले के पनि भन्नुभएको छ भने थोरै है, मैले यहाँहरूलाई जानकारीको लागि, अब एक दिन दुई दिन आएन भनेर त्यो अभ्यास गर्न छोड्नु चाहिँ हुँदैन कतिखेर यो, तर हजुरहरूले एउटै जस्तो फर्मेट दिएको छ त्यही फर्मेटमा आधारित रहेर पढ्नुपर्छ। र हामीले लिसनिङ चाहिँ हजुरहरूलाई चेन्ज गरेका छौँ, जस्तो 28देखि 5-6वटा चाहिँ त्यो टाइपको अभ्यास त्यस्तै नै राखिदिएका हौँ। हिजो पनि त्यो त्यस्तै आएको थियो र आज पनि त्यस्तै आयो भन्ने सुनेको छु है आजको अपडेटले, त्यही भएर चाहिँ अब त्यो त्यस्तै किसिमले प्र्याक्टिस गर्नुहोला। इल्तान थामजुङ मिछुलछिन बुबुनी दिएको मध्ये अन्डरलाइन गरिएको भाग मान्दन मन्जाङुल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस्। इल्बनमा भनेको छ मरिगा आफा सस है, जहिले पनि यहाँ हेर्नु त आफास भने पास्टमा अस आस, पास्ट कन्डिसनको भबमा हुन्छ नि, पास्ट भबमा है, पास्ट भब प्लस अस आस भनेको हुन्छ नि, यो कहिल्यै पनि हुँदैन, अस अथवा आस यो हुन्छ नि, यो कहिल्यै पनि जोडिँदैन है पास्ट कन्डिसनको भबमा है। आफास सस भनेको छ नि, यसरी लाग्दैन। याकुल मक्को इसुनिदा औषधि खाइरहेको छु, यो चाहिँ वाक्य गलत छ। मरिगा आफुरेगो याकुल मक्को इसयो है। अब हेर्नु, टाउको दुख्ने विचारले औषधि खाइरहेको छु अथवा छ भन्न गर्न मिल्छ, वाक्य मिलेन है, रेगो रेगो लाग्दैन है। अब हेर्नु त, मरिगा आफुम्यन याकुल मक्को इसयो टाउको दुख्यो भने औषधि खाँदैछु, वाक्य नै मिलेन है। अब हेर्नु, मरिगा आफासनिका है टाउको दुखेकोले याकुल मक्को इसयो है औषधि।
खाइरहेको छु, यो चाहिँ मिल्यो है। 정답은 यो निका उनिका चाहिँ पास्ट कन्डिसनको उसमा लाग्छ है। यो दुईटाको फरक मध्ये यो पनि एउटा हो। यसै गरी अब हामी जान्छौँ ओभन। यी सारामे 극작은 어디입니까 अथवा 무엇입니까 भनेको छ है। अब यो मानिसको राष्ट्रियता के हो भनेको है। वेकिन थुङनकचुङ विदेशी परिचय पत्र हो। वेकिन थुङनकचुङ, अब हेर्नु त यो थुङनकचुङ बनो हो, यो फोन नम्बर हो। सङमेङ थर नाम सेरुबेई अरे सेरुबेई, खुक्का राष्ट्र थेगुक थाइल्यान्ड हो, हामीलाई सोधेको पनि त्यही हो। छेरिउ छागेक बसाइको योग्यता फिजन मुनछुयब भनेको छ, अध्यक्ष कामदार भिसा है। फाल्गु पिल्चा भने जारी मिति इचन इसिप सान्यान सावल ओइल है, जे सम्बन्धसँग रिलेटेड पनि खोज्न सक्छ। आन्सान भनेको कोरियाको ठाउँको नाम हो। छुरिपखु ख्वाली सामुसो भनेको अध्यागमन विभाग है। नाम्जा इम्निदा पुरुष हो होइन, हामीलाई चाहिएको राष्ट्रियता हो। सेरुबेई इम्निदा भनेको छ नाम हो। थेगुक इम्निदा थाइल्यान्ड हो। 정답은 3번। थुङनोकचुङ इम्निदा परिचय पत्र भन्छ, यो पनि होइन। अब हामी यसै गरी जान्छौँ युगेश खुबनमा। अब हेर्नु युगेश खुबन सम्पोसे हो। अब हेर्नु 6 देखि 9 नम्बरसम्म। भिनखाने थुरखाल खाली ठाउँभित्र जाने खाजाङ हालमा जुन गसुल खोरु सिप्सियो, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। थोबुरो नामुरुल छाला सुम्निदा है, आरीद्वारा रुख काटे 그런데 तर थोमनारी है आरीको के हो धार है। अब के भयो डट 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 से थोबुरो फाक्क सुम्निदा, नयाँ आरी के गरे चेन्ज गरे भने। फुरजिनिका भनेको भाँचिएकोले है, कुरो ठिक छ। फुरजेच्चिमान भाँचिएको भए तापनि, फुरजिरेको भाँचिने विचारले, फुरजिदागा भाँचिँदै गर्दा है भनेपछि त के हो फुरजिनिका भाँचिएकोले के गरे त सेथोपुरो फाक्क सुम्निदा है, नयाँ आरी चेन्ज गरे। 정답은 1번입니다। अब हेर्नु यसै गरी छिलबनमा शिक्षा जुङ्गे खाना खाने क्रममा है, खाना खाइरहेको बेलामा भन्यो है, नाउनसँग जुङ भनेको इरहेको बेला हो। विजाए फारुल कुर्सीमा खुट्टा है पैताला। आनगना भनेको बस्ने अथवा भनेको आन्ता बढायो, यो मिलेन। अन्कना भनेको उठाएर राख्ने अथवा, यो चाहिँ ठिक छ। नखना भनेको राख्ने भित्र भनेको, थाखना भनेको टच गर्ने छुवाउने है, थात्ता भनेको है छुवाउने भनेको है, यो पनि नभएर 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ फाल्बनमा। सीता सिनुन मुगुङवा हागने भनेको छ। सीताजी चाहिँ मुगुङवा इन्स्टिट्युटको आरे छुङ्गे इन्धन तलको तलामा भएको इबाल सरुल भनेको सैलुन कपाल काट्ने ठाउँ, यहाँ इबाल सरुल हान बन मरिरुल काका फस्यो है। अब हेर्नु त एकपटक कपाल काटी हेर्नुहोस् भने, खागो भनेको गएर यो काटी हेर्नुहोस् भनेपछि खागो भिएसटीमा गो लागेन है, फाङ्मुन आधा भए पनि फाङ्मुन आधामा फाङ्मुन आगो लाग्ने कुरा भएन। खास गएर र फाङ्मुनेस भनेको के हो भेटेर। अब इबाल सो ए भनेको भए के हुन्थ्यो होला, ए भएको भए के हुन्थ्यो खास एन्सर हुन्थ्यो। तर इबाल सो रुल भनेको अब्जेक्ट सपोर्टर पार्टिकल भएपछि यसलाई के गर्नु पर्यो फाङ्मुनेस लगाउनु पर्यो है। अब हेर्नु त कहाँ सैलुनमा अब गएर भेटेर भनेको त्यहाँ गएर एकपटक कपाल काटी हेर्नुहोस् भन्ने भयो। एकदम ध्यान दिनु होला, धेरैले यहाँ आज भन्नुभएको थियो किन खास लागेन भन्नुभएको थियो। ए भएको भए के हुन्थ्यो गएर हुन्थ्यो है, तर फाङ्मुनेस भएको भएर यहाँ अब्जेक्ट पार्टिकल छ, त्यही भएर के लाग्छ यहाँनिर फाङ्मुनेस लाग्छ है। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ, अब यहाँ पनि अलिकति ध्यान दिनु होला, यो पनि मैले हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। अब हामी यसै गरी जान्छौँ। वे अनुल फोहम खाइ मोतेसय भनेको छ है। अब हेर्नु किन आज बिमा दर्ता गर्नु भएन भनेर भने है। अब हेर्नु गर्न सक्नु भएन। वेकिन थुङनक चुङ्गुल खिसुक साए विदेशी परिचय पत्र होस्टेलमा मोतेसय खुरेसा नेल खागिरो हेसय, त्यसैले भोलि जाने योजना गरेको। अब हेर्नु है यहाँनिर दुईटा कुरा के छ भने अब नोखो खानु रागो भनेको नोखो भनेको राखेर भन्दा नि छोडेर भन्ने अर्थ लाग्छ, हामीले त्यसरी भनिन्छ। अब हामीले चाहिँ मैले यो कुरा अगाडि पनि डिस्क्राइब गरेको थिएँ। अब नुरागो भनेको के हो भने भिएसटीमा नु परेर भनेको है, नु परेर। अब हेर्नु यो भनेको को कारणले, अब यो फरक के छ त है, दुईटै नुरागो लाए पनि पछाडि नेगेटिभ आउनुपर्छ, नुन फारामे पनि नेगेटिभ आउनुपर्छ। तर हैन, एउटा एक किसिमको काम गर्न व्यस्त भएर अर्को नेक्स्ट काम बी अथवा अरू काम गरिएन भने त्यतिखेर के हुन्छ, नु परेर भनेर विशेष गरी यो बहाना बनाउँदाखेरि के हुन्छ, नुरागो परेको हुन्छ है। अब हेर्नु त कस्तो हुन्छ भने आफू व्यस्त भएर अब एउटा काम गर्दा व्यस्त भयो अथवा केही भएर अर्को काम भएको छैन भने त्यतिखेर नुरागो भनेर भनिन्छ। तर अब हेर्नु, अब यो नुन फारामे भनेको आफूले अपेक्षा नगरेको कारणले, आफूले अपेक्षा बिर्सिन्छु भन्ने त आश गरिएको अपेक्षा गरिएको हुन्न नि त है। आफूले अपेक्षा नगरेको कारणले एक्कासी के हुन्छ, त्यसको नेगेटिभ कारण क्षति भोग्नु पर्दाखेरि के हुन्छ फेरि त्यतिखेर नुन फारामे हुन्छ। त्यही भएर यहाँनिर हेर्नु त के एन्सर हुन्छ भने नु परेर एउटा काम गर्नु परेर अर्को काम नहुने कन्डिसन नभएर के हो, नोक्को खानुन फारामे भनेको छोडेर गएको कारणले। यहाँ राखेको भनेर त राखेर हो, तर कोरियनले के हुन्छ भने कसैले केही छोडेर गयो भने हेर्नु त यहाँ तपाईँले यो छोडेर जानुभएछ भनिन्छ हामीले, तर कोरियनले त्यही वाक्यलाई फेरि अलि सभ्य भाषा सोचेर फेरि के भन्छ भने ए हजुरले यो यहाँ राखेर ब्याग यहाँ राखेर जानुभएछ, छाता यहाँ राखेर जानुभएछ भनेर त्यसरी भन्छन्, हामीले चाहिँ छोडेर जानुभएछ भन्छौँ है। त्यो चाहिँ त्यसरी त्यो लयमा बुझ्नु होला। कतिपय हामीले भन्ने हामीले बोलीचाली गर्ने कुरा र अनि उसको कोरियनको फेरि अलिकति के हुन्छ फरक पनि पर्छ, त्यसलाई ध्यान दिनु होला। अब हामी यसै गरी जान्छौँ सिप्पनमा 10 नम्बर। थाउम खुरुल हिलको नेयोङ्गा खाथिन गसल खोरिसिप्सियो दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। सोहेङ भनेको सानो आकारको, खुल्चा किनुन भनेको जेसिबी भनिन्छ हामीले है। जेसिबी चाहिँ खन्सल हेन्जाङ एस निर्माण स्थलमा छुरो पराए सायङ थैनुन खिगे निदा प्रयोग हुने मेसिन हो। खुगीगा छाक्किते मुन्ने आकार अथवा साइज सानो भएको कारणले छोबुन खोङ्गाङ एस है साँगुरो ठाउँमा दो भनेको पनि छागबालसुइको काम गर्न सकेर, येल्लो भनेको के हो इन्धन, सोबिगा भनेको है उपभोग, छग भनेको कम्बै, खेङचेजक इम्निदा भनेको अलिकति आर्थिक किसिमको छ भनेको आर्थिक बचाउने किसिमको छ भन्न खोजेको है। तोहान त्यसै गरी थायाङान छागप थोगुरुल है विभिन्न किसिमको कामको औजार, छाङछा घाल्सु इस्स भनेको है राख्न जोड्न सकेर, ताङुल फागना जमिन खन्ने अथवा ओम्गिनुन सार्ने इल काम, छागुन खुजो मुरुल है सानो बनावटको संरचनाको सामग्री, सल्सियानुन जडान गर्ने इल दुङ काम इत्यादि। हेर योङदोरो विभिन्न किसिमको प्रयोगमा सायङ थम्निदा प्रयोग हुन्छ। सोहेङ खुल्छागिनन सानो आकारको जेसिबी चाहिँ छोजागी फिगियोजक सुई है अपरेटिङ गर्न तुलनात्मक हिसाबले के गरेर सजिलो भएर, छोबोजादो भनेको सुरुमा प्रयोग गर्ने सिकारु पनि है सुरुको प्रयोगकर्ता भयो, सुरु सुरुमा छोबोजा भनेको काम सुरु गरेको कामदारले पनि आन्जन आगे थारुल सुई सुम्निदा भनेको छ, सुरक्षित गरी ह्यान्डल गर्न सक्छन्। यो थारुदा भनेको फरक हुनु नभएर यो ह्यान्डल गर्नु भनेको है, ह्यान्डल गर्न सक्छन् भनेको। सोहेङ खुल्छा किनुन मेउ खुन खनमुल खन्सरेमान सायङ थैन्दा। सानो आकारको जेसिबी चाहिँ अति ठुलो भवन है निर्माणमा मात्रै प्रयोग हुन्छ भन्छ, होइन। सोहेङ खुल्छा किनन है सानो आकारको जेसिबी चाहिँ छोबुन खोङ्गाङ एसदो है साँघुरो ठाउँमा पनि छागभाल सुइता काम गर्न सकिन्छ एकदम। सोहेङ खुल्छा किनुन येल्लेउरुल मानी सोबी हान्दा भनेको छ है। सानो आकारको जेसिबीले चाहिँ अब इन्धन धेरै उपभोग गर्छ, गर्दैन। सोहेङ खुल्चा किनुन सानो आकारको जेसिबी चाहिँ फोक्चाबान छोजाक्ते मुन्ने जटिल अपरेसनको कारणले अपरेटको कारणले छोबोजानुन सायङाल्सु अप्ता भनेको है। अब सिकारुहरूले चाहिँ प्रयोग गर्न सक्दैनन् भनेको छ। छोबोजा भनेको सुरुमा के अरे प्रयोग गर्ने सिक्ने जस्तै सिकारुहरू भनिन्छ। अब त्यही नयाँ सिकुवा भनिन्छ, सिकौटे अथवा सिकुवा सिक्दै गर्ने व्यक्तिहरू छलाई के भन्छ सुरुमा प्रयोग गर्ने भन्ने अर्थमा छोबोजा भनेको है। अब हेर्नु ध्यान दिनु होला। यसै गरी अब हामी जान्छौँ सिबिलवनमा। हेर्नु त सिबिलवनमा यहाँनिर हेर्नु यी फ्योजिनुन मुसुन तुसिमनिका भनेको छ है। यो चिन्हको के अर्थ हो भनेको छ। अब हेर्नु यहाँ खोङसा जुङ भन्यो, यतातिर यहाँ काटेको छ, यो बाटो बन्द छ। उहोए हासेयो भनेको छ है। उहोए हासेयो भनेको के गर्नुहोस्, दायाँतिर मोड्नुहोस् है। यता खोङसा जुङ छ, यहाँ जान पाइँदैन, दायाँतिर जानुहोस् भने। खोङसा जाङ्गुरो खार्यम्यन है। अब हेर्नु निर्माण स्थलतर्फ जाने हो भने यहाँ दिएको त बिहानकोमा छुवा वेजन थियो है, यसलाई छुवा वेजन गराउनुहोस्। छुवा वेजन हासिप्सियो भनेको के गर्नुहोस्, छ्वावेजन भनेको बायाँ मोड्नुहोस्, यता मोड्नुहोस् भनेको छ र होइन है। बिहान जस्तो थियो त्यस्तै गराएँ मैले। यहाँ फेरि यो उस हामीले चेन्ज गरेका रहेछौँ, फरक फरक ग्रुपलाई हामीले फरक गर्छौँ र सबैलाई समेटेर सल्भ गर्दाखेरि यहाँ चाहिँ हामीले छ्वावेजन भनेर राखेका थियौँ है। अब हेर्नु खोङसा जुङ्गेनुन भनेको निर्माण भइरहेको बेला चाहिँ छुछारुल हाजी मासिप्सियो है, पार्किङ नगर्नुहोस्, त्यो हो र होइन। खोङसारुल आगो इसुनिका थोरा खासिप्सियो, निर्माण भइरहेकोले फर्की जानुहोस् भनेको छ है। यतातिर यता नआउनुहोस्, यता फर्केर जानुहोस् भन्न खोजेको हो है। यो चाहिँ एक्ज्याक्टली 3 नम्बर। खोङसा जाँगेसनन् है, निर्माण स्थलमा चाहिँ आन्जनमरुल छाक्युङा सिप्सियो है, सुरक्षित हेलमेट लगाउनुहोस् भनेको छ है। अब हेर्नु त यो पनि होइन, त्यही भएर छङ्दाबन साम्बनिम्निदा। यहाँनिर बिहानको क्वेसनमा छ्वायोजन आसिप्सियो भन्ने थियो है, त्यही हो। अब हेर्नु सिप इबनमा हेर्नु, थाउम थानवा ख्वानगे इनन गसुन मुवासिमनिका, दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो। छेगोरुल फा खादा भनेको छ स्टक चेक जाँच गर्नु हो। अब हेर्नु त छुल्को आधा भनेको सामानलाई लोड गर्नु, गोदामबाट निकालेर बाहिर, इप्को आधा भित्र्याउनु र फोगवान आधा भण्डारण गर्नु। यो त सबै हेर्नु। खागु छेजो फर्निचर निर्माण हो र होइन, उत्पादन सरी निर्माण भनेको छेजो। छुक्साना बनेको पशुपालन क्षेत्र, यो पनि होइन। छाङ्गो ख्वाल्ली गोदाम व्यवस्थापन, यो चाहिँ हो। अ भनेको मत्स्यपालन क्षेत्रमा है, माछा मार्ने व्यवसाय हो। हेर्नु त छङ्दाबन सम्बन्धित। यसै गरी अब हामी जान्छौँ सिपसाम्बनमा। थाउम खुरेपुए थेहान दिएको ग्राफको बारेमा खाजाङ हालमा जुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। अब हेर्नु है के भनेको रहेछ, सबैभन्दा धेरै के छ यहाँ, फोदो नै रहेछ। 2024년 है 2024 साल छङ्न्यु बेल भनेको प्रकार अनुसार ख्वाइलुई सुछुलेक भनेको छ है। अब हेर्नु त फलफुलको निर्यात रकम है, निर्यात है। अब हेर्नु सबैभन्दा धेरै के रहेछ, फोदो, त्यसपछि दोस्रो छामोए है, यो अङ्गुर हो, छामोए भनेको यो तरबुजा जस्तै है। अब हेर्नु त्यसपछि फे, नासपाती, तालगी, स्ट्रबेरी। फेनुन तालगी बोदा मानी सुचुल हाय सुम्निदा है, नासपाती चाहिँ स्ट्रबेरी भन्दा धेरै निर्यात भएको छ, नासपाती चाहिँ स्ट्रबेरी भन्दा धेरै निर्यात भएको छ भनेपछि त कुरो त हेर्नु त के छ, तालगी बोदा। अब हेर्नु त उस्तै छ छैन, के छ यो त के छ बराबर छ है, त्यही भएर यो मिलेन। हेर्नु सिधा यो रेखा हेर्नु होला है, झुक्किन होला फेरि यहाँनिर योभन्दा धेरै भएको छ र बराबर छ। तालगी वा फेउई सुछुल सुजुनी खासुम्निदा, स्ट्रबेरी र नासपातीको निर्यातको स्तर उस्तै छ, उस्तै छ एक्ज्याक्टली है। अब हेर्नु यसै गरी हामी जान्छौँ, फेरि के भन्छ, फोदोनुन तालगी बोदा छक्के सुछुल हाया सुम्निदा है। अब हेर्नु त फोदो अङ्गुर चाहिँ स्ट्रबेरी भन्दा कम निर्यात भएको थियो होइन है। अब हेर्नु छामैनुन तरबुजा चाहिँ खाजाङ मानी सुछुल थोइनुन ख्वाइरिम्निदा सबैभन्दा धेरै निर्यात हुने फलफुल हो भनेको छ, होइन दोस्रो धेरै हो है। त्यही भएर यसको एन्सर के हुन्छ, इबनिम्निदा। यसै गरी अब हामी जान्छौँ सुङगाङ्गीतर्फ है। यहाँ हेर्नु सिप्सावनमा सुङगाङ्गी भनेको नि लिफ्ट हो, विशेष गरी सामान बोक्ने हो यसले, लिफ्ट कामदारहरू है, अनि त्यसपछि काम गर्ने सामानहरू बोक्ने एलिभेटर जस्तै नै हो, एलिभेटर जस्तै हो। एलिभेटर स्पेसल्ली मान्छे चढ्नको लागि हो भने यो सुङगाङ्गी पनि लिफ्ट हो। थोरवे फेमेनुल खुल्गनेगना फेङफेङ आगी उये भनेको छ। अब हेर्नु त बाटोको सतहलाई काटछाँट गरेर के अरे फेङफेङ आगी उये भनेको समथल गराउनको लागि होइन। सारामिना मुल्गनुल उइ आरेरो इदोङ सिखिगी उये भनेको छ, मानिस अथवा सामान माथि तलतिर जान आउनको लागि भनेको है, तलमाथि चलायमान हुन नभनेर के हो, जान आउनको लागि भनेर भन्नु, यो चाहिँ एन्सर बेस्ट एन्सर 2। सक्थानुल उन्बान आगी उये भनेको छ है। अब हेर्नु त यो कोइला ओसार्नको लागि यसलाई ख्वाङछा भन्छ। हुल्किना छागाल दुङ्गुल सिर उन्बान आगी उये भनेको छ, माटो अथवा गिटी इत्यादि लोड गरेर ओसार्नको लागि यो भनेको थम्फुसाले गर्छ, यो पनि होइन। त्यसैले छङ्दाबुन यी भनिम्निदा। यसै गरी हेर्नु सोत्ता भनेको पोखिनु है, पोखिनु, सोत्ता भनेको पोखिनु हो, के पोखिन्छ हेर्नु त। छुथेक भनेको निवास, खोपुल्सो भनेको के होला गैडा है, सोजु भनेको रक्सी, सोजु पोखिने भयो सोत्ता। खामाखुई भनेको कामाखुई भनेको के हो, काग प्रजातिको है, यो कामाखुई भनेको छ है काग। यसमा पोखिने त के हुन्छ, छङ्दाबुन साम्बनिम्नि है। यो त निवास पनि पोखिन्न, गैँडा पनि पोखिन्न, काग पनि पोखिन्न, पोखिने भनेको सोजु है। अब हेर्नुहोस् यसै गरी हामी जान्छौँ 16번마 हेर्नु त, 16번 좀 보세요. 해외 여행을 할 때 देश बाहिर भ्रमण गर्ने बेला 여행지에 도착하기 전 है भ्रमण गर्ने ठाउँमा पुग्नुभन्दा अघि 비행기 안에서 भनेको छ है प्लेनभित्र, 여권 भनेको पासपोर्ट, 항공권 भनेको के अरे हवाई टिकट, एयरलाइन्स टिकट, 도착지에 대해 भनेको है गन्तव्य स्थानको बारेमा 작성해야 하는 भर्नुपर्ने 서류입니다 document हो। यसलाई के भन्छ? 입국 심사 भनेको प्रवेशको चेक जाँच होइन, यो होइन। 해외여행 देश बाहिरको भ्रमण पनि होइन। 입국 신고서 एराइभल कार्ड भन्ने हुन्छ, प्लेनभित्रै दिन्छ र झर्ने बेला भर्नुपर्छ। कहाँ किन जाने, जाने उद्देश्य, यस्तो टाइपको कुराहरू सोधेको हुन्छ है इन्टरनेसनल फ्लाइटमा है। अब हेर्नु, 휴가 신청서 बिदाको निवेदन पत्र, यो पनि होइन। 정답은 3번입니다। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। अब यहाँनिर हेर्नु, 이 글은 무엇에 대한 글인지 고르십시오। यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। हरफहरू के को बारेमा हरफ हो दुईवटा, अनि त्यसपछि अवै पनि दुईवटा आएको छ र 18मा फेरि फरक किसिमको क्वेसन क्रम मिलाउने छ, यो पनि एकदम ध्यान दिनु होला। अब हेर्नु, 식품을 오랫동안 보관할 수 있도록 खाद्य सामग्रीलाई लामो समयसम्म भण्डारण गर्न सक्ने गरी 밀폐 용기에 भनेको हावा नछिर्ने भाँडोमा थामा राखेर खाएल सालग्युनान सिकफुम हिम्निदा भनेको छ है। यसले हेर्नु त तातो पारेर, खाएल भनेको तातो पारेर है, सालग्युनान सिकफुम हिम्निदा भनेको कीटाणु नष्ट गर्ने के हो, खाद्य सामग्री हो भनेको है। यो टाइपको। छेसिक भनेको के हो, शाकाहारी। हुसिक भनेको खाना पछिको खाना। थोङछरिम भनेको क्यानको खाना, क्यानमा प्याकिङ गरेको खाना। खानसिक भनेको खाजा है। 정답은 3번입니다। अब हेर्नु, ध्यान दिनु होला है यो टाइपको। अनि यो क्रम मिलाउने फेरि यो टाइपको आउँछ, हेर्नु त यहाँ हेर्नु। अब हेर्नु, मान्दन गसुन मुवासिमनिका मिल्ने कुरा के हो भन्यो है, छागबे सुन्छ कामको कर्मश, यो टाइपको आएको थियो। हिजो यसमा के आएको थियो भने कुर ओल्लिदा सेछक सरी अनि सेछक आधा र अनि त्यसपछि सुसन आधा भन्ने दिएको थियो, फाइनलमा आएकै थियो है। यहाँ के भन्छ अब यहाँ फुदोङसाने खादा भन्नु पहिले, फुदोङसाने खादा भनेको कहाँनिर छ है। अब फुदोङसाने खादा भनेको त यो 1 नम्बर भयो है। यो हेर्नु सुरुमा यो गरिन्छ, छिबुल फोदा, त्यसपछि घर हेरिन्छ, त्यसपछि 2 नम्बरमा यो गरिन्छ, अनि इसा आधा बसाइ सर्ने फेरि यो 3 नम्बरमा गरिन्छ। त्यसो भए बी एक के भयो, बी अनि सी अनि ए, यसरी हेर्नु त एबिसी भयो र भएन, सिबिए भयो र पहिला यो गरिन्छ गरिन्न, बी सी ए सरी बिएसी रहेछ, यो पनि मिलेन, बी सी अनि ए हुनु पर्यो। बिसिए भएको कतिमा 4मा छ, 정답은 4번 है। अब हेर्नु यो टाइपको क्वेसन चाहिँ अब तपाईँहरूले के केमा ध्यान दिनु होला भने एउटा आगो निभाउने सिलिन्डर प्रयोग गर्दा है सुरुमा 1 नम्बरमा सुरक्षित पिन निकाल्ने, त्यहाँबाट पाइप उता तेर्स्याउने, त्यहाँबाट बलियो गरी सोन्जाबीलाई थिच्ने, त्यो भनेर दिन्छ। एउटा खेथोङ खादु छुङजन गर्दाखेरि दिन्छ है, त्यो क्रमशः हुन्छ। अहिलेको यो खुल्सुई फुनखाम्गी छागप छ है, यो रुख उखलेर फेरि के हो जराको ढिक्का चाहिँ बेर्ने, त्यो काममा पनि क्रमशः दिएको हुनसक्छ। अनि त्यसपछि फेरि तपाईँहरूको फेरि सोफरुल फोनेदा सुरुमा तराजुमा उठाएर राख्ने, तौल नाप्ने अनि पठाउने, त्यो पनि क्रमशः दिन सक्छ। अरू अरू पनि धेरै कुराहरू छन्, यिनी कुराहरू अबैहरूको मैले तपाईँहरूलाई PDF चाहिँ सरसर्ती राखिदिन्छु, त्यसमा चाहिँ एकदमै ध्यान दिएर हेर्नु, रोकी रोकी हेर्नु होला है। ल अब यसै गरी हामी जान्छौँ यो नयाँ टाइपको क्वेसन, यहाँ माथि जे जसरी भनेको छ क्रम अनुसार त्यही अनुसार चित्र मिलेको अप्सन चाहिँ छान्ने हो है। यो चाहिँ हाम्रो पहिल्यै धेरै पहिले 11-12 तिर यो टाइपको क्वेसनहरू आउने गर्थ्यो। अब हामी यसै गरी जान्छौँ 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 है, के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। अब हेर्नु त 개인이 다른 사람에게 है व्यक्तिले अरू मानिसलाई 도움을 주는 활동입니다। सहयोग गर्ने, सहयोग दिने अथवा सहयोग गर्ने क्रियाकलाप हो। 자발적으로 भनेको स्वेच्छाले, आफ्नो इच्छाले, 자신의 시간과 आफ्नो समय र 노력을 भनेको प्रयास, 투자하여 भनेको लगानी गरेर, 투자하다 भनेको लगानी गर्नु हो। 상대에게 도움을 줍니다 भनेको दोस्रो पक्षलाई सहयोग गर्दछन् भनेपछि यसलाई के भनिन्छ? 봉사 활동, सेवा, स्वयंसेवाको क्रियाकलाप हो। 복지 활동 भनेको कल्याणको क्रियाकलाप हो है। 청소 활동 भनेको सरसफाइको क्रियाकलाप हो। खुन्मु वाल्दोङ भनेको कामको क्रियाकलाप है। त्यसैले हेर्नु त 정답은 बेस्ट एन्सर 봉사 활동 है, स्वयंसेवाको क्रियाकलाप। यसै गरी अब हामी जान्छौँ 마지막으로 20번 है।
다음 광고에 대한 설명으로 만든 것을 고르십시오. दिएको विज्ञापनको बारेमा बढन्तर्फ मिल्ने कुरालाई छान्नुहोस् भने। थुङसान मोहिम भनेको छ ट्रेकिङको भेला, सिगान समय सिवल सिप्साइल इरोइल, 10 महिना 14 गते आइतबार, ओजन आओसीपुथ ओहु यससीकाजी, बिहान 9 देखि 6 बजे। छाङ्सो ठाउँ फुखानसान भनेको, फुखानसान भनेको है उत्तरीतिरको के हो, उत्तरतिरको है। फुखान भनेको मात्रै भन्यो भने फेरि उत्तर कोरिया हो, फुखान भन्छ कोरियनहरूले। उत्तर, फुक भनेको उत्तर, हानगुकबाट अनि हान भयो। फुखानसान भनेको उत्तर कोरियाको के हो, उत्तर कोरिया उत्तरतिर पर्ने यो दक्षिण कोरियाको के हो, भ्रमण भन्न खोजे जस्तो। अब जे होस् एउटा पहाडको नाम हो। मैनुनको जम्मा हुने ठाउँ हाक्यो आप सब फसु छङ्निजाङ भनेको छ है। विद्यालय अगाडिको बस स्टपमा वेबी भनेको है। अब त्यसको शुल्क कति रहेछ हेर्नु त, मानव छन् वन 15,000 वन। छम्सिमुन खाज्य होस् हो, दिउँसोको खाना चाहिँ लिएर आउनुहोस् भन्यो है। अब हेर्नु यहाँनिर के भनेको छ भने अब यहाँ छामगा फिनन मुर्यो इम्निदा भनेको सहभागीको शुल्क चाहिँ फ्री हो, फ्री हो र फ्री होइन, मानव छन् भने त्यत्रो तिर्नुपर्छ है। अब हेर्नु थाङ्गिल थुङसान मुर्यो इम्निदा भनेको छ, थाङ्गिल भनेको त्यो दिन तोकेको दिन। अब ट्रेकिङ फ्री हो भनेको छ है। अब हेर्नु त फ्री हो र होइन। वेबिरुल नेम्यान छम्सिमुन छेखोङ हाम्निदा है। अब हेर्नु वेबी भनेको अब त्यो के अरे त्यो कार्यक्रमको, अब हेर्नु यो वेबी भनेको अब सदस्यता शुल्क भन्दा पनि भयो, नभए त्यहाँ सहभागिताको शुल्क नेमेन तिर्यो भने छम्सिमुन छेखोङ हाम्निदा दिउँसोको खाना चाहिँ उपलब्ध गराउँछ भनेको छ। केही नै होइन, यहाँ दिउँसोको खाना त लिएर आउनु भनिरह डाइरेक्ट। चङ्निजाङ थुङसानुल सिजा खागे सुम्निदा है। अब हेर्नु त जम्मा हुने ठाउँ त त्यही हो नि, ट्रेकिङ सुरु गर्ने कहाँबाट हो है, त्यही जम्मा हुने ठाउँबाटै हो है। यहाँनिर के आयो फेरि, अब हेर्नु त कहाँबाट हो, छङ्निजाङ थुङसानुल सिजा खागे सुम्निदा। त्यसैले हेर्नु त छङ्दाबन साबनिम्निदा। हजुरहरूलाई कस्तो लाग्यो है? यस्तै यस्तै मोडालिटीमा तपाईहरुलाई क्वेसनहरू आउने गर्छ र मैले लिसनिङमा पनि यहाँहरूलाई 5-6 वटा 28 को जस्तै त्यस्तै राखेर अभ्यास गराउन गइरहेको छु। सबैले साथ सपोर्ट दिनुहोला, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। त्यतिन्जेलको लागि म बिदा हुन्छु। भोलि फेरि यहाँहरूलाई फेरि विभिन्न अपडेटहरू लिएर आउनेछु। सबै टचमा रहनुहोला। सबैलाई बेस्ट अफ लक भन्दै नेल फप्सिदा खामसामनिदा।